नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ अब नयाँ आउने आइपिओ एफपिओहरू कुन कुन रहेको छ, स्वीकृत भइसकेका र आउन चाहिँ एकदम फिक्स भइसकेका आइपिओहरूको बारेमा चाहिँ र एफपिओहरूको बारेमा आजको म भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कुन कुन कम्पनीको चाहिँ आइपिओहरू चाहिँ हाम्रो यही मङ्सिर महिनाको अन्तिमसम्ममा आउँदैछ र पुस महिनामा आउने सम्भावना भएको कम्पनीहरू र फिक्स पनि भइसकेको कम्पनीहरूको बारेमा पनि कुरा गर्नेछौँ। र त्यसको साथसाथमा चाहिँ धितोपत्र बोर्डको प्रमुखले चाहिँ अब आउने हप्तादेखि अब यो हप्ता यो शनिबार पछिको हप्तापछि चाहिँ सम्पूर्ण आइपिओहरू जुन प्रक्रिया पुरा गरेको छ सम्पूर्ण आइपिओहरूलाई चाहिँ स्वीकृति प्रदान गर्ने पनि भनेर उनले घोषणा गरेका छन्। र त्योसँगै चाहिँ नयाँ आइपिओहरू कुन कुन आउनेछ आदि आज भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब सुरुमा कुरा गरौँ होइन, धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ अब नयाँ किसिमको आइपिओहरू हाम्रो यो पुस महिनामा चाहिँ कुन कुन आउँछ भन्दा पुस महिनाभन्दा अगाडि नै कुरा गरौँ। हाम्रो यो मङ्सिर महिनाको अन्तिममा आउने हाम्रो आइपिओ त छैन, तर लघुवित्त चाहिँ रहेको छ। लघुवित्त चाहिँ हाम्रो एफपिओ चाहिँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ निष्कासन हुँदैछ, जुन चाहिँ हाम्रै मङ्सिर महिनाको अन्तिममा चाहिँ हुनेछ। अब आउने यो हप्तामा चाहिँ यसको मिति फिक्स हुनेछ र हामीले सम्भवतः यो मङ्सिर महिनामा यसलाई भर्न पाउनेछ। र यस कम्पनीले चाहिँ करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 4,75,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यस कम्पनीको हाल पेड अप क्यापिटल करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने यसको चाहिँ जुन यो एफपिओ निष्कासनपछि यसको पेड अप क्यापिटल बढेर करिब 36 करोड 79 लाख रुपियाँ पुग्नेछ र यसको बजारमा करिब 1700 को आसपासमा चाहिँ यसको बजारमा कारोबार भइरहेको छ, जुन चाहिँ तपाईँले सजिलै चाहिँ लगानी गरेर चाहिँ तपाईँले आफ्नो 1000बाट चाहिँ सजिलै 17,000 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुनेछ भने चाहिँ यो चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले भर्न सक्नुहुनेछ। यसमा चाहिँ फरेन इम्प्लोइको निम्ति छुट्टै कोटा छुट्याइएको हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ खुल्दाखेरि डाइरेक्ट तपाईँको सर्वसाधारणलाई खुल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो आइपिओ चाहिँ छिट्टो खुल्ने सम्भावना छ। खुल्न त तपाईँको अब योभन्दा अगाडि तपाईँको हाम्रो Guardian micro life insurance company पनि खुलिरहेको छ, त्यो चाहिँ तपाईँको 19 गतेदेखि हिजोदेखि खुलेको हो। तर त्यो कम्पनीको चाहिँ अहिले फरेन इम्प्लोइहरूले मात्र भरिरहनु भएको छ, नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूले मात्र भरिरहनु भएको छ भने चाहिँ पुस 3 गतेसम्म उहाँहरूले भर्नुहुनेछ र पुस 3 गतेपछि त्यसको बाँडफाँड हुनेछ र सम्भवतः पुस 8 वा 9 गतेदेखि चाहिँ तपाईँको सर्वसाधारण जेनरल पब्लिकले चाहिँ तपाईँले त्यो आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। त्यसको निम्ति पनि तपाईँले चाहिँ तयारी गरेर बस्न सक्नुहुनेछ। त्यो चाहिँ अलि धेरैलाई पर्न सक्ने सम्भावना हुनेछ। त्यो कम्पनीको सेयर चाहिँ पब्लिकको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 18,45,000 किता चाहिँ निस्किने भएको हुनाले करिब 1,84,500जना लगानीकर्ताहरूलाई चाहिँ त्यो चाहिँ कम्पनीको सेयर चाहिँ पर्नेछ र त्यो नि माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको हुनाले त्यसबाट पनि तपाईँले चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ साथीहरू। किनकि त्यो कम्पनी चाहिँ नेपालमा पहिलो लघु बिमा कम्पनी भएको हुनाले त्यसको बजारमा पनि राम्रो मात्रामा चाहिँ त्यसले चाहिँ सेयर सप्लाई थोरै भएको कारणले गर्दाखेरि 500-600 रुपियाँ सजिलैसँग पुग्न सक्ने र यदि मार्केट राम्रोसँग बुलाएको खण्डमा मार्केटमा त सकारात्मक सेन्टिमेन्ट आएको खण्डमा तपाईँको 800देखि 1000 रुपियाँ प्रति किता पनि पुग्न सक्ने हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो मङ्सिर महिनाको लागि चाहिँ अन्तिममा चाहिँ तपाईँले माहुली लघुवित्त भर्न सक्नुहुने भयो। तपाईँ यदि जेनरल पब्लिक नेपालबाट भर्दै हुनुहुन्छ भने, फरेनबाट भर्दै हुनुहुन्छ भने तपाईँले गार्जियन अहिले खुलिरहेको छ भर्न सक्नुहुने भयो। तर जेनरल पब्लिकको निम्ति यो मङ्सिर महिनाको अन्तिममा चाहिँ माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड खुल्नेछ। त्यसपछि पुस महिनाको पहिलो हप्तामा, दोस्रो हप्ता सुरुवातमा 7-8 गतेतिर चाहिँ तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स खुल्नेछ। यी चाहिँ तपाईँको फिक्स भइसकेको कम्पनीहरू रहेको छ भने अनि अब आउने अब हाम्रो मङ्सिर अब हाम्रो यो अर्को शनिबारदेखि चाहिँ तपाईँको अस्ति सोमबार चाहिँ धितोपत्र बोर्डको जुन प्रमुख नियुक्ति भएको थिए उहाँले जनाएअनुसार चाहिँ अब आउने हप्तादेखि चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेको आइपिओहरूलाई चाहिँ निष्कासनको चाहिँ अनुमति दिने भनेर घोषणा गरेको छ र त्यसको निम्ति चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेको आइपिओहरू चाहिँ कुन कुन रहेको छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो प्रिमियम मूल्यको कम्पनीहरू चाहिँ तत्काल आउन सक्ने सम्भावना चाहिँ छैन र तर सम्भवतः हाम्रो रिलायन्स स्पिनिङ मिलको चाहिँ आउन सक्ने सम्भावना रहेको छ, किनकि रिलायन्स स्पिनिङ मिलले चाहिँ अत्याधिक मात्रामा जोड गरिरहेको छ र त्यसको चाहिँ सम्भवतः पुस महिनामा आउन सक्ने सम्भावना पनि छ। तर आउँछ कि आउँदैन भन्न सकिँदैन, अर्को हप्ता नै आउँछ भने त तत्काल भन्न सकिँदैन। तर अन्य कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दा थुप्रो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीहरू रहेको छ है। 90 रुपियाँभन्दा माथि नेटवर्थ भएको र 100 रुपियाँ अङ्कित दरमा चाहिँ आउन लागेका कम्पनीहरू चाहिँ थुप्रो रहेका छन्। ती सम्पूर्ण कम्पनीहरू चाहिँ तपाईँको चाहिँ यही आउने हप्ता अर्को हप्ता चाहिँ आउन सक्ने सम्भावना रहेको छ। धितोपत्र बोर्डको प्रमुखले नै अर्को हप्तादेखि चाहिँ सम्पूर्ण आइपिओहरू चाहिँ जुन 100 रुपियाँ अङ्कित दरको र 90 रुपियाँभन्दा माथि नेटवर्थ भएको र सम्पूर्ण डकुमेन्टहरू बुझाइसकेको र अन्तिम तयारी अवस्थामा कुरेर बसेको चाहिँ जुन आइपिओहरू रहेको छ ती आइपिओहरू चाहिँ आउन सक्ने सम्भावना रहेको छ। ती आइपिओहरूमा कुन कुन आइपिओ रहेको छ भन्ने कुरा गर्ने भने चाहिँ हाम्रो गार्डियन बाहेक तिनवटा जुन माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन् ती कम्पनीहरूको चाहिँ आउन सक्ने सम्भावना पनि रहेको छ, तर ती सबै आउँदैन, दुईटा जति आउँछ। त्यसपछि चाहिँ तपाईँको अब अन्य कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि स्वस्तिका लघुवित्त कम्पनीको चाहिँ आउन सक्ने सम्भावना रहेको छ, किनकि यस कम्पनीले 80,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसको नेटवर्थ चाहिँ करिब 170 रुपियाँ रहेको छ र यसले 100 रुपियाँमा निष्कासन गर्दैछ। त्यसै गरी रिच लाइन इनर्जी भन्ने कम्पनी रहेको छ, यसको करिब 136 चाहिँ नेटवर्थ रहेको छ र यसले पनि 100 रुपियाँमा निष्कासन गर्दैछ। करिब 58,04,200 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी प्योर इनर्जी जसको 112 रुपियाँ चाहिँ नेटवर्थ रहेको छ, यसले करिब 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। र त्यसै गरी बेनी हाइड्रो पावर जसको 20,80,000 किता आइपिओ निष्कासन गर्दैछ, जसको नेटवर्थ चाहिँ 106 रुपियाँ रहेको छ। र सानवी इनर्जी जसले 37,90,000 किता आइपिओ निष्कासन गर्दैछ र यसको चाहिँ करिब 104 रुपियाँ चाहिँ यसको नेटवर्थ रहेको छ। र माबिलुङ इनर्जी रहेको छ जसको चाहिँ करिब 18,90,000 किता चाहिँ यसले निष्कासन गर्दैछ भने यसको पनि 100 रुपियाँ चाहिँ यसको नेटवर्थ रहेको छ। र वरुण इन्भेस्टमेन्ट कम्पनीको 24,75,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसले पनि करिब 100 रुपियाँ चाहिँ अङ्कित दरमा निष्कासन गर्दैछ। यो वरुण इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कम्पनी रहेको छ र यसको नेटवर्थ पनि 100 रुपियाँभन्दा माथि भएको हुनाले यो पनि आउन सक्ने सम्भावना रहेको छ भने लोअर इवार खोवा भन्ने जुन हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ र यसले करिब 28,05,000 किता आइपिओ निष्कासन गर्दैछ र यसको नेटवर्थ पनि 100 रुपियाँ जति नै रहेको छ। र भोजुङ हाइड्रो पावर रहेको छ जसले करिब 14,55,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसको पनि नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि नै रहेको छ भने त्यसै गरी सोलु हाइड्रो पावर कम्पनी रहेको छ, सम्भवतः हाम्रो हाइड्रो पावर सेक्टरकै सबैभन्दा ठुलो कम्पनी र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्ने सबैभन्दा ठुलो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सोलु हाइड्रो पावर कम्पनी रहेको छ, जुन कम्पनीको चाहिँ नेटवर्कको कुरा गर्नुपर्दाखेरि करिब 99 रुपियाँ 96 पैसा रहेको छ, तर यसले करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ सम्भवतः अर्को हप्तामा यदि स्वीकृत भएको खण्डमा चाहिँ हामीले पुस महिनामा चाहिँ तपाईँको फरेन इम्प्लोइहरूले त करिब 50 देखि 80 कितासम्म यो कम्पनीमा सजिलै हात पार्न सक्छ भने जेनरल पब्लिक पनि करिब 10 देखि 12 लाखजना लगानीकर्ताहरूको हातमा भने सजिलै 10 किता सेयर चाहिँ पर्नेछ। त्यसको कारणले गर्दाखेरि चाहिँ सोलु हाइड्रो पावर कम्पनी पनि यदि अर्को हप्ता आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यसै गरी हाम्रो हेमिस्टार ऊर्जा कम्पनी रहेको छ जसले करिब 11,19,000 किता आइपिओ निष्कासन गर्दैछ, जसको चाहिँ 99 रुपियाँ यसको नेटवर्थ रहेको छ भने विकास हाइड्रो पावर रहेको छ करिब 44,54,000 किता आइपिओ निष्कासन गर्दैछ, यसको नेटवर्थ चाहिँ करिब 96 रुपियाँ रहेको छ। र साथीहरू त्यसै गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 100 रुपियाँ अङ्कित दरको र नेटवर्थ चाहिँ 90 रुपियाँभन्दा माथि भएको कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो होटेल फरेस्ट इन्टरनेसनल रहेको छ, जसले चाहिँ करिब 98 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 98 लाख किता आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ तपाईँको म्याक्सिमम चाहिँ तपाईँको 6 देखि 7 लाखजना लगानीकर्ताहरूलाई चाहिँ सजिलै चाहिँ यो कम्पनीको सेयर पर्नेछ भने फरेन इम्प्लोइको साथीहरूले पनि 30-40 किता चाहिँ यस कम्पनीमा चाहिँ सजिलै हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ र यो कम्पनीको पनि सम्भवतः अर्को हप्ता चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र किनकि धितोपत्र बोर्डको प्रमुखले नै अस्ति सोमबार चाहिँ अर्को हप्तादेखि चाहिँ आइपिओ निष्कासन चाहिँ दिने भनेर भनेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ सन्तोष नारायण श्रेष्ठ जुनले अस्ति आइतबार उनले सोमबार चाहिँ ब्रिफिङ गर्दाखेरि चाहिँ र सोही दिन चाहिँ उनले माहुली लघुवित्त पनि स्वीकृत गरिदिएका थिए र त्यसै दिन चाहिँ अब अर्को हप्तादेखि चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने र अर्को हप्तादेखि चाहिँ जुन यो पाइपलाइनमा चाहिँ एकदम जाम लागेर बसेको छ, करिब 77वटा कम्पनीहरू रहेका छन्, एकदम थुप्रो थुप्रो कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न नपाएर चाहिँ धेरै कम्पनीहरू बसेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ आउने हप्तादेखि चाहिँ सम्पूर्ण कम्पनीहरू चाहिँ जुन प्रक्रिया पुगेको छ, कागजी प्रक्रिया पुगेको, 100 रुपियाँ अङ्कित दरमा आउन लागेको र 90 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीहरू मात्र आउन लागेका छन्। र त्यसै गरी याब्लिङ हाइड्रो पावर कम्पनी रहेको छ, जसको चाहिँ करिब 28 लाख किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ भने यसले पनि 90 रुपियाँ अङ्कित दरमा करिब 90 यसको नेटवर्थ रहेको छ, 90 र यसको चाहिँ 100 रुपियाँ अङ्कित दरमा नै आउन लागेको छ। यी सम्पूर्ण कम्पनीहरूको चाहिँ अर्को हप्ता चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यो सँगसँगै चाहिँ हाम्रो राइट सेयरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सन नेपाल इन्सुरेन्सको राइट सेयर आउन सक्ने सम्भावना रहेको छ। त्यसै गरी नेको इन्सुरेन्सको राइट सेयर आउन सक्ने सम्भावना रहेको छ। राइट सेयरहरू पनि थुप्रै कम्पनीहरूको चाहिँ राइट सेयर आउन सक्ने सम्भावना रहेको छ। विशेष गरी इन्सुरेन्स कम्पनीहरूको चाहिँ राइट सेयर चाहिँ तत्काल चाहिँ स्वीकृत हुन सक्ने सम्भावना चाहिँ एकदम रहेको छ अर्को हप्तादेखि। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो पुस महिनामा चाहिँ अर्को हप्तासम्म, यो हप्ता चाहिँ तपाईँले वेट गर्नुहोला र यदि अर्को हप्तादेखि चाहिँ यदि तपाईँले थुप्रो मात्रामा चाहिँ यदि आइपिओहरू स्वीकृत भएको खण्डमा चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ पैसा चाहिँ तपाईँले जम्मा गरेर राख्नुपर्ने हुन्छ। मिनिमम पनि तपाईँले 10 देखि 12 हजार रुपियाँ चाहिँ तपाईँको खातामा यदि राख्नुभएको खण्डमा चाहिँ तपाईँले लगातार मात्रामा चाहिँ आइपिओहरू खुल्न सक्ने सम्भावना भएको हुनाले चाहिँ पुस महिनामा चाहिँ तपाईँले थुप्रो आइपिओहरू चाहिँ भर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ अर्को हप्ता हेरेर चाहिँ तपाईँले तयारी गर्नुहोला। अहिले नै तयारी गर्नु त पर्दैन पैसाको बारेमा, तर डिम्याटहरू रिन्यू चाहिँ गर्दै गर्नुहोला। तर अर्को हप्ता चाहिँ सबै सकेसम्म चाहिँ स्वीकृत हुन सक्ने भनेको कारणले गर्दाखेरि मैले पनि यो भिडियो बनाएको छु। तपाईँलाई कुन कम्पनीको बारेमा चाहिँ तपाईँलाई एकदम इन्ट्रेस्ट रहेको छ, कुन कम्पनीको चाहिँ तपाईँ वेटिङमा रहेको छ र यो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। नमस्कार।